गुरु हजुरको ऋण तिर्न कसरी सकु म यो जीवन, कसरी सकु म यो जीवन। ज्ञानको दीप जलाइदिनु भो, ज्ञानको दीप जलाइदिनु भो, अन्धकारमा उज्यालो दिनुभयो, अन्धकारमा उज्यालो दिनुभयो, शब्दको सागरमा डुबाइदिनु भो, जीवनको अर्थ बुझाइदिनु भो। गुरु हजुरको ऋण तिर्न कसरी सकु म यो जीवन। आज मिति 2083 जेठ 29 गते, अङ्ग्रेजी मिति अनुसार 2026 जुन 12 तारिक शुक्रबारको दिन यस रूपन्देही जिल्ला बुटोलको ट्राफिक चोकमा रहेको कस्टमर ग्रुपको संस्थाको आयोजना र सहयोगमा सञ्चालन हुन गइरहेको डेसी ग्रुपको ग्रेजुएसन बिदाई कार्यक्रम तथा मर्निङ ए र बीको स्वागत कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको लागि यस मञ्चमा उपस्थित हुनुभएका आदरणीय गुरुवर्गज्यूहरू, सेन्पाईज्यूहरू, कोहाई र मेरा प्रिय साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट न्यानो अभिवादन साथै हृदयदेखि स्वागत गर्न चाहन्छु। अब भने हामी यो कार्यक्रमलाई अलिकति पनि ढिला नगरिकन समयको मध्यनजर गर्दै अब भने हामी आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छौँ। तसर्थ आसन ग्रहणलाई जोड्नुभन्दा अगाडि खाता तथा ब्याजको वितरण गर्न सहयोग गरिदिनु हुनका लागि डेसी ग्रुपको मेरो प्रिय साथी चन्द्रकला कामु मगरज्यू र त्यसै गरी तृष्णा घरती मगरज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद हाम्रो सरलाई। समुद्घाटन भइसकेको छ र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय महानुभावहरूलाई शब्दद्वारा स्वागत गर्नको लागि यसै कस्टमर ग्रुपको आदरणीय मिस श्री नितु सेन्सेलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक दिव्या सान अनि हेमा सानलाई। कोनिचिवा, गेन्की देशका हाई गेन्की देश। ओके, म चाहिँ स्वागत मन्तव्यतिर लागेँ। हाम्रो आदरणीय प्रबन्धकज्यू, सम्मानीय शिक्षकहरू, जापानी भाषा अध्ययनको 7 महिना यात्रा पुरा गर्नुभएका विद्यार्थीहरू, जापानी भाषा अध्ययनको यात्रा सुरु गर्नुभएका विद्यार्थीहरू तथा यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरूमा हार्दिक नमस्कार तथा स्वागत व्यक्त गर्दछु। यहाँ हामीमध्ये चाहिँ कसैले भने 7 महिनाको यात्रा सफलतापूर्वक चाहिँ पार गरिसकेका छौँ भने कसैले भने चाहिँ बल्ल भर्खर भर्खर कदम सुरु भएको छ है। अनि यसै गरी यस अवधिमा होइन लगनशील अनुशासन र निरन्तर प्रयासका साथ अध्ययन पुरा गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई व्यक्त गर्दछु। साथै आजदेखि आफ्नो नयाँ सिकाइ यात्रा सुरु गर्नुभएका विद्यार्थीहरूलाई पनि हार्दिक स्वागत तथा सफलताको शुभकामना व्यक्त गर्दछु। जापानिज भाषा सिक्नु भनेको यो केवल भाषा मात्र सिक्नु नभई नयाँ संस्कृति होइन, अनि हजुरहरूले अब रुल्सहरू पनि सिक्नु भएको छ, अनि अवसरहरू खोज्ने र नयाँ उज्जवल भविष्यतर्फ अघि बढ्ने महत्त्वपूर्ण एउटा कदम हो है। त्यसैले सबै विद्यार्थीहरूलाई निरन्तर मेहनत र आत्मविश्वासका साथ आफ्नो लक्ष्यप्रति अघि बढ्न प्रेरित गर्न चाहन्छु। र अन्त्यमा यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने हाम्रो सेन्से दाजी तथा सम्पूर्ण उपस्थित विद्यार्थीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। अध्ययन पुरा गर्नुभएका तथा नयाँ यात्रा सुरु गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई उज्जवल भविष्यको शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तिमी भने लिन अब केही छैन।
न्यानो अँगालोको माया सधैँ रहिरहोस्। मेरो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्। मन त छैन तिमीबाट टाढा हुन, दिवस नआउको तिम्रो मेरो बीच धेरै कुरा छन्, निकै नै अप्ठ्यारो। आउँदै जाँदै गर्ने यो जीवनमा कतै टाढा नहोस् तिमी। जीवनका धेरै मोडहरूमा नबिर्सिदिनु।
お元気ですか？私は香取ビニタと申します。出身はネパールのグルミというところです。今はブトリュに住んでいます。今日はこのような機会をいただきありがとうございます。少し緊張していますが、私の気持ちを伝えたいと思います。よろしくお願いします。先生方、そして大好きなクラスメートの皆さん、今日はありがとうございます。今日はこの場に立ってとっても嬉しい気持ちと少し寂しい気持ちが混ざっています。この学校で過ごした時間は私にとって本当に大切な思い出になりました。私はこのカストマグループ学校でだいたい7ヶ月間勉強しました。最初は日本語もあまりわからず、新しい環境にもなかなか慣れなくてとっても不安でした。しかし先生方がいつも優しくて丁寧に教えてくださり、何度間違えても励ましてくださいました。そのおかげで少しずつ日本語がわかるようになり、自信も持てるようになりました。
खादा लगाइदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। र अन्य हाम्रा सेन्पाई दाचीहरू जो नाइपे लिएर अहिले भिजाको लागि वेटिङमा बस्नु भएको छ, उहाँहरू हामीमाझ उपस्थिति हुनुहुन्न र उहाँहरूलाई पनि यही स्टेजबाट चाहिँ हामीले सम्झन चाहन्छौँ र सम्मान व्यक्त गर्न चाहन्छौँ। सबैजनाले जोरदार तालीको साथमा उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जवां रे, जवां रे, जवां रे। हुआ छोकरा जवां रे, हुआ छोकरा जवां रे।
छोकरा जवारे।
अरे जू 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 करता है गलियों और चौबारों में, फेंका भागी करता फिरे तू तो अपने यारों में।
फेंका बाकी कुछ नहीं, सच बात जो बयां की, दहाड़ है जवां की, मर्दानगी मस्तानगी। ओए, अब तू भी मान ले, नैनों के जाम दे। ओ आजा रे, आजा रे, आजा रे, आजा रे, आजा। हुआ छोकरा जवां रे, जवां रे, जवां। हुआ छोकरा जवां रे, हुआ छोकरा जवां रे।
आगरा की अजीम फनकारा मलिका हुस्न नूर नजर मोहतरमा मोहिनी।
लड़के और लड़के कहाँ से आया है रे तू, प्यारा है शक्ल से अकल का मारा है रे तू। लड़के और लड़के कहाँ से आया है रे तू, प्यारा है शक्ल से अकल का मारा है रे तू।
न कोई कहानी, देखो देखो है शाम बड़ी दीवानी, धीरे धीरे बन जाए न कोई कहानी। दिलबर है दिलकश है दिलदार नजारे हैं, आज ज़मीं पर उतरे कितने सितारे हैं। लो होश नहीं नादम, हम हैं दिल है और जानम, बस दीवानगी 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 है, ना कोई रहज़न ना रहबर, ये इल्जाम लगे किस पर, बस दीवानगी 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 है। All my girls, put your hands up and say, oh, Shanti, oh. All cool boys, come on, make some noise and say, oh, Shanti, oh.
पिरतीमा झरो जब पलायो, मायाको रुख बिस्तारै बरगालायो। बर सुकेको भरै डाली काटेर, ज्यान सुकेको भरै माया फाटेर, बर सुकेको भरै डाली काटेर, ज्यान सुकेको भरै माया फाटेर, ज्यान सुकेको भरै माया फाटेर।
अल्छी नगर्नु है साथीहरू।
नभेटेको 9 महिना भयो 9 दिन, देखे चिन्न सक्छु कि बरै सक्दिन। बर सुकेको भरै डाली काटेर, ज्यान सुकेको भरै माया फाटेर, बर सुकेको भरै डाली काटेर, ज्यान सुकेको भरै माया फाटेर, ज्यान सुकेको भरै माया फाटेर। ओखरी भैया भैँस पोख्थैया, ओखरी भैया भैँस पोख्थैया, म एक्लै छोरी नाच्छु धैया धैया। सुकाको बिस्कुट चोरी जुरेलीले, चोरी जुरेलीले, लाउन नि भैया हान्थ्यो गुलेलीले, लाउन नि भैया हान्थ्यो गुलेलीले, लाउन नि भैया हान्थ्यो गुलेलीले, लाउन नि भैया हान्थ्यो गुलेलीले। शिवजी तिमीलाई बेलै र पत्र, शिवजी तिमीलाई बेलै र पत्र, यो मेरो जोबन यत्र र तत्र। सुकाको बिस्कुट चोरी जुरेलीले, चोरी जुरेलीले, लाउन नि भैया हान्थ्यो गुलेलीले, लाउन नि भैया हान्थ्यो गुलेलीले, लाउन नि भैया हान्थ्यो गुलेलीले, लाउन नि भैया हान्थ्यो गुलेलीले।
कपाल फुल्यो, दारी फुल्यो, अझै बुढो भएको छैन रे। कपाल फुल्यो, दारी फुल्यो, अझै भा छैन रे। कपाल फुल्यो, दारी फुल्यो, अझै बुढो भा छैन रे। घरमा बुढी बच्चा छ, अझै बाहिर गर्लफ्रेन्ड पा छैन रे। कपाल फुल्यो, दारी फुल्यो, अझै बुढो भा छैन रे। दारी फुल्ने सिजन हो रे, दारी फुल्ने सिजन हो रे, बैस त्यसै गा छैन रे। कपाल फुल्यो, दारी फुल्यो, अझै बुढो भा छैन रे। जवानोमा त हिरो हो रे, जवानोमा हिरो हो रे, बाहिर केटी चाहिँ तारे छैन रे। कपाल फुल्यो, दारी फुल्यो, अझै बुढो भा छैन रे।
ल हाम्रो नाइन्थ आउनुभएको होइन, नाइन्थे भनेको शब्दको अर्थ थाहा छैन भने चाहिँ हाम्रो एक्जाम तपाईँहरूको जेएफटी र स्किलको परीक्षा पास भइसकेपछि कम्पनीहरूसँग इन्टरभ्यू पछि कम्पनीहरूले दिने अफर लेटरलाई चाहिँ जापानिज भाषामा चाहिँ नाइते भन्छ है। जुन चाहिँ त्यो हाम्रो एसएसडब्ल्यू भिजामा एप्लाई गर्नको लागि चाहिँ चारवटा कुरा मध्येको चाहिँ अन्तिम डकुमेन्ट चाहिँ अफर लेटर हो। उहाँहरू चाहिँ अफर लेटर पाएर चाहिँ अहिले चाहिँ कन्ट्र्याक्ट पेपर र भिजा वेटिङको प्रोसेसमा हुनुहुन्छ।
सेन्सेलाई धेरै धेरै धन्यवाद। मिनासान कोनिचिवा। वातासी नो नामाए वा थापा शोभा त मौसिमास। मेरो नाम चाहिँ शोभा थापा हो। म चाहिँ नि 7 महिना अगाडि यो कस्टमर ग्रुप गाक्कोमा जिरो लेभलबाट भाषा पढेर एकैचोटिमा जेएफटी र स्कुलको पास गर्न सफल भएको थिएँ। त्यतिखेर एकदमै एकदमै खुसी लागेको थियो। मैले के भन्न चाहन्छु भने भाइ बहिनीहरू, हजुरहरू एकदमै एकदम सानै उमेरको हुनुहुन्छ, तर म त धेरै नै भइसकेको छु। जे होस्, मान्छे भइसकेपछि आफ्नो जिन्दगीमा सबैभन्दा ठुलो कुरा समयको ख्याल राख्दै आफ्नो पढाइ या उद्देश्यलाई मध्यनजर गर्दै एकदम मेहनत गर्नुपर्छ भन्ने म तपाईँहरूलाई आफ्नो अनुभव र पछि के भन्छ अरे, सरी है, मेहनत एकदम गर्नुपर्छ, आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ भन्ने मैले सुझाव दिन चाहन्छु। र म पनि आफ्नो भविष्यको एउटा लक्ष्य निर्धारण गरेर सफलता पाउने आशमा होइन अहिले लागि परेको छु, मेहनत गरेको छु। आशा छ भविष्यमा एक दिन अवश्य सफल हुन्छु। त्यसैले तपाईँहरू पनि जापानिज भाषा भन्ने एकदमै गाह्रो पनि छ र सजिलो पनि छ। त्यसैले हिम्मत नहारिकन आफ्नो मेहनत गरेर अगाडि बढ्नुहोला, पढ्नुहोला भन्दै यस मञ्चबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। र आजसम्म सेन्सेई साथीहरूलाई धेरै धेरै सपोर्ट गर्नुभएकोमा, राम्रो शिक्षा दीक्षा अनुशासन सिकाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। नमस्कार, हस्, धन्यवाद।
है आरिगातो गोजाइमासु। हाम्रो शोभासान चाहिँ खाइगो होइन केयर गिभर सेक्टरमा नाइते लिएर अहिले चाहिँ प्रोसेसिङ अगाडि बढेको छ। सँगसँगै हाम्रो शोभासान सँगसँगैको हाम्रो पुनम सान होइन, पुनम सानलाई चाहिँ अब अगाडिको प्रोसेस के कसो भनिदिनु भयो। हाम्रो आज ग्रेजुएसन हुँदै गर्नुभएको चाहिँ दुईटै परीक्षा पास हुनुभएको धेरैजना हुनुहुन्छ होइन। अब यसपछिको चाहिँ कतिको मिहिनेत गर्नुपर्छ र चाहिँ अन्तर्वार्ता तयारी, अन्तर्वार्ता कस्तो हुन्छ होइन, कस्तो कस्तो क्वेसनहरू सोध्छ र चाहिँ आफ्नो मनोबलहरू चाहिँ कन्फिडेन्स चाहिँ कसरी चाहिँ उच्च राख्नुपर्छ भनेर चाहिँ हितोकोतो ओनेगाइसमास।
कोन्निचिवा मिनासान, ओ गेन्की देसु का? हाई, मेरो नाम चाहिँ पुनम काउचा मगर हो। मैले चाहिँ यहाँ कस्टमर ग्रुपको हामी चाहिँ पहिलो ब्याच हो, सबभन्दा सुरुको ब्याच भन्दा हुन्छ। मैले चाहिँ जिरो लेभलदेखि कस्टमर ग्रुपमा पढ्दै आएर जेएफटी र स्किलको इक्जामहरू पास गरेर अहिले चाहिँ इन्टरभ्यू दिएर नाइते प्राप्त गर्न सफल भएको छु। इन्टरभ्यूमा चाहिँ के कस्तो क्वेसनहरू सोध्छन्, कस्तो अनुभव भयो भनेर थोरै म हजुरहरूलाई सुनाउन चाहन्छु। मेन त होइन, हजुरहरूले सेन्सेले भनेअनुसार प्र्याक्टिसहरू गर्दै गर्नु। मेन भनेको चाहिँ इन्टरभ्यूमा खाइवा प्लस स्माइल, अनि हजुरहरू कतिको मजाले बोल्नुहुन्छ, कतिको स्माइल साथ आफ्नो परिस्थिति उहाँहरूलाई सुना हुन्छ, त्यसमा पनि भर पर्छ। अनि क्वेसनहरू पनि मजाले बनाउनु होला, सेन्सेहरूले धेरै हेल्प गर्नुहुन्छ। नडराइकन मजाले क्वेसनहरू बनाएर इन्टरभ्यूहरू दिनु होला। इन्टरभ्यू दिन त्यति गाह्रो हुँदैन, सुरु सुरुमा चाहिँ एकदम गाह्रो होला जस्तो लाग्छ आफूलाई, तर एकचोटि इन्टरभ्यू दिएपछि चाहिँ त्यस्तो केही जस्तो लाग्दैन। मजाले आनन्दले क्वेसन मजाले सोध्छ, त्यही अनुसार हजुरहरूले एन्सर पनि दिनुहोला, त्यही भन्न चाहन्छु। बाँकी सधैँ राम्रोसँग निहोङ्गो पढेर चाहिँ गाम्पात्ते गर्नुहोला। लास्टमा के भन्न चाहन्छु भने मिनासान गाम्पात्ते कुदासाई। आरिगातो गोजाइमासु।
はい、ありがとうございます、पुनम सान। हाम्रो लास्टमा हुनुहुन्छ हाम्रो भीमसान। पुनम सान र शोभा सान दुवैजना चाहिँ खाइगो सेक्टरमा, केयर गिभर सेक्टरमा चाहिँ नाइते पाउनु भएको छ भने हाम्रो भीमसान चाहिँ कन्स्ट्रक्सन सेक्टरमा चाहिँ नाइते पाएर चाहिँ अगाडि, होइन, पहिला फुडमा पनि पास भएर बस्नुभएको, तर फुडको चाहिँ कोटा सकेको भएर चाहिँ अहिले चाहिँ पोस्टपोन भएर चाहिँ कन्स्ट्रक्सनमा फेरि एक्जाम दिएर पास गरेर चाहिँ अहिले नाइते लिएर चाहिँ प्रोसेसिङ अगाडि बढ्नु भएको छ। भीमसानले चाहिँ अब नाइते आइसकेपछि चाहिँ के कसो तयारी, जापानिज भाषा त्यतिले मात्रै पुग्छ कि अझै पनि केही तयारी गर्नुभएको छ कि के के गर्दै हुनुहुन्छ भनेर छोटो कुरा चाहिँ अनुरोध गर्छु। हितोकोतो ओनेगाइसिमासु।
ありがとうございます。皆さん、こんにちは。お元気ですか？はい、私も元気です。मेरो नाम चाहिँ भीमबहादुर राणा। मेरो जन्म चाहिँ पाल्पामा भएको थियो र म चाहिँ यही कस्टमर गाक्कोमा चाहिँ न्यु जापानिज भाषा पढेर जेएफटी तथा स्किल पास गरेर अहिले चाहिँ नाइते प्राप्त गरेर बसेको छु। अनि शोभा सानले अनि पुनम सानले भन्नुभएको जसरी चाहिँ राम्रोसँग पढ्नुहोला र अनि राम्रोसँग पढ्नुहोला। अनि नाइते प्राप्त गरेपछि चाहिँ त्यसै पनि नबस्नुहोला। नाइते प्राप्त गरेपछि पनि धेरै जापानिज भाषा मेहनत गर्नुहोला। N4ले मात्र पुग्दैन, N3 join भएर आफ्नो भाषा चाहिँ बलियो बनाउनु होला। किनकि जापान गएपछि राम्रोसँग बोल्न सक्नुभयो भने त्यही अनुसारले चाहिँ उहाँ आफूलाई चाहिँ अलि त्यहाँको जीवनयापन बिताउन चाहिँ अलि सजिलो हुन्छ। त्यसैले चाहिँ राम्रोसँग पढ्नुहोला, मेहनत गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
はい、ありがとうございます。3人とももう一度内定おめでとうございます。सबैजनाले एकचोटि फेरि ताली बजाइदिनु होला तिनजनाको लागि।